आएपछि महफिलको रङ अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ। ऊ आएपछि महफिलको रङ अर्कै हुन्छ। नआऊ मेरो छेउमा प्रिय बात मार्छु भन्दै, नआऊ मेरो छेउमा प्रिय बात मार्छु भन्दै, के के बोल्छु यो बोलीको ढङ्ग अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ। झुक्किएर त्यो हातले यो हात छोयो भने, झुक्किएर त्यो हातले, झुक्किएर यो हातले त्यो हात छोयो भने, उफ यो श्वास प्रश्वासको जङ्ग अर्कै हुन्छ। के बोल्छु के बोल्छु यो बोलीको ढङ्ग अर्कै हुन्छ। सुटुक्क कानमा आई मनपर्छ नभन्नु फेरि, सुटुक्क कानमा आई मनपर्छ नभन्नु फेरि, बदलिलय जिन्दगीको प्रसङ्ग अर्कै हुन्छ। ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ। गायौ तिमीले रङ्गमञ्चमा मेरै मनको गजल, गायौ तिमीले रङ्गमञ्चमा मेरै मनको गजल, खुसीले झुम्दा यी मेरा अङ्ग अङ्ग अर्कै हुन्छ। ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको रङ्ग अर्कै हुन्छ। यो एउटा शृङ्गारिक गजल हो। तपाईँले एउटा सुन्दर शृङ्गारिक गजल लेख्नुभयो र त्यो गजल चाहिँ सुनाउने मान्छे कोही भेट्नु भएन, भाउजू भेट्नुभयो घरमा। शृङ्गारिक गजल लेखियो, भाउजू भेट्यो सुनाउनलाई, पहिलोचोटि सुनाउनु पर्यो लेखिसकेपछि भाउजूलाई शृङ्गारिक गजल सुनाइयो। सुनाउँदै गरेको कुरा चाहिँ किचनमा श्रीमतीले सुनेर देखिन्, थाहा पाइन्, यसो चियाएर हेरिन्। भाउजूलाई मजासँगले शृङ्गारिक गजल सुनाउनु भएको छ र त्यो सुनाइसक्दाखेरि श्रीमती परबाट किचनबाट ताली बजाउँदै हाँस्दै हाँस्दै आइन् र क्या राम्रो गजल लेख्नु भएछ भनेर खुसी भइन् भने त्यो शालीन शृङ्गार हो। शृङ्गार चाहिँ तपाईँले एउटा शृङ्गारिक गजल लेख्नुभयो, गीत लेख्नुभयो, सुनाउने मान्छे श्रीमती भेट्नुभयो किचनमा, सुनाउँदै हुनुहुन्थ्यो, परबाट भाउजू चाहिँ, भाउजूले पनि देख्नुभयो र भाउजूले त्यो गजल सुनाइसकेपछि भाउजू पनि रिसाउनु भयो, श्रीमती पनि रिसाउनु भयो भने त्यो चाहिँ शालीन शृङ्गार भएन। हामी कहाँ भाउजूलाई सुनाउने किसिमका शृङ्गार लेख्ने चलन कम्ती छ। वास्तवमा आमालाई सुनाउन सकिने, भाउजूलाई सुनाउन सकिने शृङ्गारहरू लेख्न सकियो भने मात्रै वास्तवमा ती गजलहरू कालजयी हुन्छन्। अब यो यस्तै एउटा राम्रो शृङ्गारको